भारतले गत हप्ता सार्वजनिक गरेको आफ्नो नक्सामा कालापानी क्षेत्रलाई भारतीय सीमाभित्र राखेपछि नेपालभित्र त्यसको व्यापक विरोध भएको छ। अहिले ठाउँ ठाउँमा भारत विरुद्ध आन्दोलन भइरहेको छ। नेपाली भूमि फिर्ता गराउन ब्याकअप इन्डिया भनेर मानिसहरू कराइरहेका छन् र नाराबाजी गरिरहेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गरी कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ भनेको छ। त्यसको प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले बिहिबार दिल्लीमा बोल्दै उक्त नक्साले भारतको सार्वभौम सीमा निर्धारण गरेको तर्क गर्दै नयाँ नक्साले कहीँ कतै पनि नेपालसँगको सीमा परिमार्जन नगरेको दावी गरे। नेपालसँगको सीमा निर्धारणको काम वर्तमान संयन्त्र अन्तर्गत चलिरहेको भन्दै रविश कुमारले द्विपक्षीय घनिष्ठ मैत्रीपूर्ण सम्बन्धको मर्म अनुसार संवाद मार्फत समाधान खोज्ने भारतको प्रतिबद्धता दोहोर्याए। तर नेपाली विज्ञहरू कालापानी क्षेत्र नेपालको भूभाग भएको र भारतले बलमिच्याइ गरेको बताइरहेका छन्। नेपाल र भारतको सीमा सन् 1816मा ब्रिटिस इन्डिया र नेपाल बीच भएको सुगौली सन्धिलाई सम्झनुपर्छ। सुगौली सन्धिको मर्म र त्यस लगत्तै बनेका नक्साहरूले के भन्छन् भन्ने कुराको आधारमा नेपाल र भारतका सीमा विवादहरू निरूपण हुनुपर्छ। त्यसबारे बलिया प्रमाणहरू हुँदा पनि नेपालकै कूटनीतिक कमजोरीका कारण कालापानी क्षेत्रमा नेपालको झन्डै 374 वर्ग किलोमिटर भूभाग भारतको नक्सामा परेको छ। सुगौली सन्धिको धारा 5 मा काली नदीको कुरा उल्लेख गरिएको छ। त्यस आधारमा नेपालका राजा महाराजा, तिनका उत्तराधिकारी सन्तान दर सन्तानले काली नदीबारे पश्चिममा जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि नेपालको पश्चिमा सीमा काली नदी भएको हो। महाकाली नदी कुन हो भन्ने कुरा चाहिँ ब्रिटिस सर्वेयर अफ इन्डियाले 1827मा गढवाल कुमाउँ नाम दिएर एउटा नक्सा बनाएको छ। त्यो नक्सा यस्तो छ। त्यस नक्सामा लिपुलेकबाट निकालिएको नदीलाई काली भनेर प्रष्टसँग उल्लेख गरिएको छ। यो नदीभन्दा पूर्वतर्फ कालापानी पर्छ। यो नक्सालाई मान्दा लिपुलेक, कालापानी सबै नेपालको ठहर छ। त्यसैगरी सन् 1856मा भारतको सर्वेक्षण विभागले नै प्रकाशित गरेको नक्सामा Nepal and countries adjoining to the south, west and east compiled in the office of surveyor general of India लेखिएको छ। यो नक्साको नोट नम्बर 3 मा जङ्गबहादुरले नेपाली हाते कागजमा बनाएको नक्साको विवरण पनि यसमा समावेश गरिएको उल्लेख छ। यो नक्सामा पनि लिम्पियाधुराबाट निस्किएको नदीलाई काली लेखिएको छ। वर्तमान भारतले ब्रिटिस इन्डियाको विरासत बोकेको छ। त्यसैले ब्रिटिस इन्डियाले बनाएका आधिकारिक र ऐतिहासिक नक्सा वर्तमान भारतले पनि मान्नुपर्ने हुन्छ। तर भारतले लिम्पियाधुराबाट निस्केको नदीलाई काली नमानिकन एउटा पहाडबाट निस्केको सानो तिरतिरे खोलालाई काली नदी भन्दै आएको छ। भारतले लिपुलेकदेखि पश्चिमको पुरै भूभाग अर्थात् लगभग 374 वर्ग किलोमिटर भूभाग आफ्नो नक्सामा गाभेको छ। भारत स्वतन्त्र भएदेखि बनाउँदै गएको नक्सामा कालापानी,लिपुलेक, लिम्पीयाधुरा भारततिर पारिएको छ। यसलाई आधिकारिक नक्सा मान्न सकिँदैन।
नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको नक्सामा कालापानी नेपालको हो भनिए पनि त्यसका कारणहरू उल्लेख गरिएको छैन। सन् 2014मा भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदा दुई देशको संयुक्त वक्तव्यमा कालापानी र सुस्ताको विषय उठेको थियो। ती दुई विवादित बनेका सीमाका सम्बन्धमा दुवै देशका परराष्ट्र सचिवले तल्लो तहबाट सहयोग लिएर प्रतिवेदन तयार पार्दै आ आफ्नो देशका सरकारलाई बुझाउने भनिएको थियो। उनीहरूले कामको सुरुवात नगर्दै यो नक्सा प्रकाशित हुनु प्रधानमन्त्रीहरू बीच भएको सम्झौताको अवज्ञा हो। पत्रकार भैरव रिसालले 2018 सालमा जनगणना गराउँदा कालापानी क्षेत्रका कुती, नाभी लगायतका स्थानको अभिलेख गरिएको छ। ब्रिटिसको लन्डन लाइब्रेरी र पब्लिक रेकर्ड अफिस एवं अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा त्यस खेरका नक्साहरू छन्। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमा जोडिएका दुई देशबीच कुरा मिलेन भने त्यसको न्यायिक उपचारका लागि मध्यस्थता खोज्न सकिन्छ। सुगौली सन्धिको एउटा पक्षधर ब्रिटिस इन्डिया भएकाले मध्यस्थता गर्न सबैभन्दा राम्ररी उसै ब्रिटेनले गर्न सक्छ। उसँग प्रमाणका रूपमा उसैले तयार पारेका पुराना दस्तावेज र नक्सा पनि छन्। तर सीमा सिद्धान्तमा त्यसका लागि सरोकार भएका दुवै देश राजी हुनुपर्छ। कालापानी क्षेत्र नेपाल, भारत र चीनको सीमा जुट्ने ठाउँ भएकाले चीन पनि जोडिन्छ। नेपालले यस मुद्दालाई सुल्झाउन चिनिया पक्षसँग पनि कूटनीतिक पहल गर्नुपर्छ। चीनलाई विवादित बनेका यी भूभाग नेपालका हुन् भन्ने राम्रोसँग थाहा छ। तर नेपालको कूटनीतिक असक्षमताले यो विषय सुल्झाउने गरी काम नभएका हुन्। 2072 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बेजिङमा सीमा व्यापार सम्बन्धमा एउटा समझदारी गरेका थिए। नेपालसँगको सहमति बिनै गरिएको उक्त सम्झौताबारे नेपालले असन्तुष्टि व्यक्त गरेको भए पनि कूटनीतिक समाधान खोज्न पर्याप्त अग्रसरता लिएको छैन। तर सुशील कोइराला प्रधानमन्त्री हुँदा नेपाल भ्रमणमा आएका चिनिया उपवाणिज्य मन्त्रीले नेपालसँग भएका दस्तावेज र अन्य प्रमाणहरू चीनलाई देखाएमा भारतसँगको समझदारी सुधार्न सकिने बताएका थिए। सन् 1962मा भारत चीन युद्ध हुँदा भारत पराजित भएपछि जब चीन आफ्नो सीमाबारे अडिग रह्यो, त्यतिखेर भारतले भविष्यमा युद्ध भएमा प्रतिकारका लागि रणनीतिक ठाउँ सोचेर नेपालको भूमिमा पर्ने लिपुलेक घाटीमा कब्जा जमायो। लासाबाट दिल्ली पुग्ने सबैभन्दा छोटो बाटो पनि त्यही भएकाले चीनले पनि नेपालको पक्षलाई पछिल्ला समय बिर्सने गरेको छ।